100मा सरकारले कति पाउँछ भन्ने कुराको अङ्कको मूल्याङ्कन गर्ने चाहिँ भनौँ न यो त्यसरी अङ्कमा भन्ने क्षमता मसँग छैन। म जसरी मानौँ न त्यसका लागि अङ्क
जस्तो कतिले भन्यो भने 100 मध्ये
दिनका लागि के चाहियो भन्दाखेरि पहिलो ग्राउन्ड चाहियो, यतिवटा कमिटमेन्ट थिए, यतिवटा पुरा भए, यतिवटा भएनन् भन्ने कुरा। र ती कमिटमेन्टहरू पनि कस्तो छन् भन्दाखेरि तपाईँले ती कमिटमेन्ट पुरा भए भने 5मा 5 दिने खालका कमिटमेन्ट पनि छैनन् क्या, त्यहाँ पनि ग्रे एरिया छ टन्न। त्यो हुनाले चाहिँ जस्तो सरकारले एसएलसीको रिजल्ट चाहिँ एक महिनाभित्रमै निकाल्यो, त्यसलाई उसले एकदमै राम्रो मार्क खोजेको छ। मेरो विचारमा भन्नुहुन्छ भने त्यो एउटा सुधार हो, राम्रो सुधार हो, तर कस्तो भने त्यो एकदमै ठुलो मतलब हुन्छ नि, तपाईँले एउटा प्रणालीगत रूपमा वर्षौँदेखि हुन नसकिरहेको कुरालाई तपाईँले ठुलो चेन्ज ल्याउनु भएको भन्ने कुराको रूपमा अर्थ लगाउन किन मिल्दैन भने त्यहाँभित्र पनि काफी समस्याहरू छन्। हामीले छिटो त गऱ्यौँ तर पर्याप्त राम्रो गर्न सकेनौँ भन्ने त शिक्षा मन्त्रालयको आफ्नै मूल्याङ्कन पनि छ। त्यो हुनाले मलाई कस्तो लाग्छ एउटा भने यसमा सरकारका 100 दिन चाहिँ एकदमै निरपेक्ष रूपमा चाहिँ केही पनि भएन भन्न मिल्ने खालका छैनन्, किनभने सरकारले जे कमिटमेन्ट गरेको थियो त्यो कमिटमेन्ट पुरा गर्नका निम्ति चाहिँ योजनाबद्ध ढङ्गले काम गर्न खोजेको देखिन्छ र केही कामहरूलाई लक्ष्यमा चाहिँ त्यसमा लक्ष्यसम्म लक्ष्य हासिल गर्न खोजेको पनि देखिन्छ। तर मेरो चाहिँ एउटै मात्रै कन्सर्न के हो भने यी तमाम काम गर्दै गर्दै जाँदा सरकारले चाहिँ आफ्नो सीमा बिर्सन सक्ने खतरा चाहिँ म अनुभूति गरेको छु र त्यो हुनाले त्यो चाहिँ मेरा लागि ठुलो मार्केबल कुरो भएको हुनाले म असाध्यै धेरै उत्साहित चाहिँ छैन। सरकारले यो अहिलेसम्म गरेका कामको परिणाममाथि एकदमै नेगेटिभ पनि छैन, तर ती परिणामको जगमा सरकार जुन बाटो हिँड्न खोज्दैछ त्यो त निराशाजनक छ।
के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।